भर्खर मात्र स्थापना भएको यो एपी मसिहा पार्टीले अब आसन्न प्रतिनिधि सभा र प्रदेश सभाको लागि जुन खालको अहिले यहाँहरूले गरिराख्नु भएको छ होइन, यसमा चाहिँ अबको आसन्न चुनावबाट जनताले तपाईँलाई भोट दिएर समानुपातिक अथवा प्रतिनिधि सभाबाट कतिवटा सिट आउन सक्ने यहाँले केही आशा गर्नुभएको छ?
अब ठ्याक्कै त हाम्रो यो पहिलो चुनाव भएको कारण त हामीसँग त्यस्तो खालको अनुभव त छैन, तर हामीलाई के लाग्छ भने यो सेकुलर ठाउँमा भनेको बाहिर मानिसहरूले अरू अरू पनि के भन्नुहुन्छ, विभिन्न धर्म सम्प्रदायमा आस्था राख्ने मान्छेहरूले पनि के भन्नुहुँदो रहेछ भने अब यो देश माओवादीले बनाउँछ भने त्यसले पनि बनाउने होइन रहेछ, अब काङ्ग्रेस एमाले त कुरै छैन, अब यो देश बनायो भने यो क्रिस्चियन समुदायले बनाउँछ, त्यसले अब क्रिस्चियन समुदायले बनाए बनाउँछ नत्र कसैले बनाउँदैन भन्ने उहाँहरूको दुई चार ठाउँमा मैले आफैले पनि कुरा सुनेको छु। त्यस आधारमै भन्ने हो र हामीसँग अलिकति साधन थियो, स्रोत थियो र हामीले देशैभरि क्याम्पेनलाई अलिक जोडतोडले लान सकेका थियौँ भने त हामी धेरै नै सिट जित्ने थियौँ। अब त्यसो नहुँदै गर्दा पनि हामीले जुन किसिमको हाम्रो भएको साधन स्रोतलाई प्रयोग गरेर देशैभरि हामीले मेसेजहरू लगाएका छौँ र त्यो हिसाब हेर्दै गर्दा अब नेपाली क्रिस्चियन जगतमा एक्ज्याक्ट डाटा नभए पनि क्रिस्चियनै मात्रै पनि करिब करिब 30 लाख भन्छन्। अब 30 लाखको ठाउँमा 15 लाख 20 लाख थियो भने पनि र आदि बच्चा थियो भने पनि 10 लाख हुने भए। 10 लाख भनेको प्रतिनिधि सभामा स्वाभाविक रूपमा 10 देखि 15 जना सभासद त क्रिस्चियनले मात्रै दिँदा आउँछ भने अर्को 2-4% भोट चाहिँ अरू अरू सम्प्रदायका मान्छेहरू, गरिब दुखी निमुखा, बुद्धिस्ट, किराँत, जैन, सिख, अरू के के मुस्लिम समुदायबाट पनि होइन, यो के अरे सबै अहिलेसम्म बिगार्ने यिनीहरू नै हुन्, यिनीहरू नै धर्मका मान्छेहरू नै हुन् त्यहाँ जानेहरू पनि भनेपछि बरु यो समुदायलाई दिउँ भनेर उहाँहरूले पनि अलिकति चासो राख्नुभयो भने त हामी निकै नै जित्छौँ। यदि त्यसो भएन भने पनि कम्तीमा नै 10वटा, 8देखि 10वटा चाहिँ समानुपातिक प्रतिनिधि सभामा र अर्को हामीले दुईवटा मात्रै क्षेत्रमा, 1 नम्बर क्षेत्र र 3 नम्बर क्षेत्रमा मात्रै हामीले प्रदेश सभामा उठाएका छौँ समानुपातिमा। र त्यसैले गर्दा त्यो हिसाबले 3देखि 5जना 1 नम्बर क्षेत्रमा र 3देखि 8जना 3 नम्बर क्षेत्रमा प्रदेश सभामा पनि हाम्रो उपस्थिति हुन्छ भन्ने हाम्रो अनुमान छ। भने प्रत्यक्षमा पनि हामीले 12 ठाउँमा उठाएको छौँ। जस्तै काठमाडौँको क्षेत्र नम्बर 9 र 10मा हामीले उठाएका छौँ, 9 र 10मा। अनि 9 नम्बरको केसमा कुराहरू भने त्यहाँ एकजना रबिन लामा भन्ने एकजना भाइ उठ्नुभएको छ, उहाँको बुवाको अलि राम्रै प्रभाव भने मैले सुनेको छु एउटा। अर्को भने त्यहाँ चाहिँ क्रिस्चियन समुदाय पनि राम्रै उपस्थित छ भन्ने मैले सुनेको छु। त्यसैले गर्दा त्यहाँ चाहिँ उहाँले लगभग लगभग चुनाव जित्ने कन्डिसन छ भन्ने मैले रिपोर्ट पाएको छु। अब यदि त्यस्तो भयो भने बागलुङमै पनि हाम्रा साथीहरू जोडतोडले लाग्नुभएको छ र अहिले भर्खर पनि फोनमा कुरा गरेको थिएँ, यदि अलिकताले मात्रै हार्ने र जित्ने कन्डिसन छ भने अलिकता बल गर्नुहोस् भने भर्खर पनि भन्दै थिएँ र उहाँहरू जोडतोडले लाग्नुभएको छ। त्यसै गरी सायद प्रत्यक्षबाट जित्ने कुरामा प्रदेश सभामा के अरे गोर्खाबाट प्रदेश सभामा त लगभग लगभग त्यहाँ हाम्रो टेक्निकल मिस्टेक थियो भने त 100% थियो, तैपनि अहिले पनि गोर्खा जिल्लामा पनि हाम्रो प्रत्यक्षमा व्यक्तिहरू उठ्नुभएको छ र गोर्खा जिल्ला क्रिस्चियनहरूको पनि बाहुल्यता राम्रो भएको र चेतनाको हिसाबले माथि उठेको कारणले गर्दा त्यहाँका जनजाति अरू विभिन्न धर्म सम्प्रदायका गरिब दुखी निमुखा किसानहरूले पनि अलिकता पोजिटिभली लिनुभएको कारणले गर्दा सायद हामी प्रत्यक्षमा 2-3 जना प्रदेश सभामा र कम्तीमा पनि 1 जना या 2 जना चाहिँ प्रतिनिधि सभामा जित्छ भन्ने हाम्रो अनुमान छ। अब जनताले हाम्रो अनुमानलाई साथ दिनुभयो भने सायद त्यसरी हामी जित्छौँ।
समानुपातिकमा कस्तो माहौल सिर्जना भइरहेको छ?
समानुपातिकमा हुन त मैले सिधै भन्न त मिल्छ कि मिल्दैन मलाई थाहा छैन, तर सायद हाम्रा दाईहरू रिसाउनु हुनु होला जस्तो लाग्छ। पूर्वाञ्चलमा राम्रै क्रिस्चियन उपस्थिति भएको ठाउँ हो र पूर्वाञ्चलमा इसाई समाजले अब होइन हाम्रो त प्रतिनिधि नै नहुने भयो, त्यसले गर्दा कम्तीमा भरत भाइले जुन खालको एजेन्डा, आमूल परिवर्तन मसिया पार्टीले जुन एजेन्डालाई लिएर उठ्नुभएको छ, गरिब दुखी निमुखा, किन बाइबलले त्यही भन्छ, त्यस्ताको लागि लड जो आफू लड्न सक्दैन, त्यसको लागि बोल जो आफू बोल्न सक्दैन, टुहुरा टुहुरीको पक्षमा बोल, गरिबहरूको पक्षमा बोल, किसानहरूको पक्षमा बोल, मजदुरको पक्षमा बोल, कसैमाथि पक्षपात नगर, अन्याय नगर भन्ने खालको शिक्षालाई व्यवहारमा उतार्ने लक्ष्यसहित भरत गिरी र एपी पार्टी उठेको छ भने हामीले पूर्वाञ्चलले किन साथ नदिने? त्यसले गर्दा अब अर्को कोही थियो भने पनि उहाँहरूको त कता कता अब सिद्धिको बेला छ, त्यसले गर्दा हामी गर्नुपर्छ भनेर उहाँहरू लाग्दै गर्दाखेरि हामी अलिक बढी उत्साहित पनि छौँ। त्यसै गरी अब अहिले यहाँ पनि हामीले एनसिएस, एनसिएफ र महासङ्घका केन्द्रीय पदाधिकारीज्यूहरू अध्यक्षहरूसँग भेट्ने क्रममा, कुराकानी गर्ने क्रममा चाहिँ लगभग लगभग उहाँहरूले के भन्नुहुन्छ भने प्रत्यक्षमा उहाँहरूको आफ्नो आफ्नो ठाउँमा दिने छँदैछ, समानुपातमा चाहिँ उहाँहरूले एउटा क्रिस्चियन हो, जेन्युन क्रिस्चियन यदि उहाँहरू साँच्चै हो भने चाहिँ पार्टीको झन्डा बोक्दा बोक्दै पनि भित्री रूपमा उहाँहरूले समानुपातमा चाहिँ एकलौटी हान्नुपर्छ र कसैले हाल्दैन भने त्यो चाहिँ साँच्चै अधर्म गर्छ। त्यसले गर्दा हामी त भन्न चाहन्छौँ, आह्वान गर्न चाहन्छौँ सबै क्रिस्चियन समुदायले र उहाँले भन्दा मान्ने अरू पनि धर्म सम्प्रदायका मानिसहरूले चाहिँ समानुपातिमा चाहिँ उहाँहरूले खुलेर भोट माग्नुपर्छ, खुलेर हाल्नुपर्छ भनेर उहाँहरूले पनि हौसला दिइरहेको हिसाबले चाहिँ हामी पोजिटिभ छौँ। पश्चिममा पनि त्यही खालको माहौल बनेको छ। पश्चिममा पनि जोसेफ दाजुहरू, हिरालाल भाटहरू, हुन त नाम लिनु हुँदैन थियो कि थाहा छैन, तर उहाँहरूले पनि हामीलाई पोजिटिभ नै कुरा गरिरहनु भएको कुरा हेर्दै गर्दा चाहिँ हामीलाई समानुपातिकमा चाहिँ कम्तीमा क्रिस्चियनहरूको एकलौटी र अर्को 1-2%, 3% भोट चाहिँ अरू धर्म सम्प्रदाय र वर्गीय उत्थान चाहने मान्छेहरूले हाल्दै गर्दाखेरि हाम्रो राम्रै उपस्थिति हुन्छ संसदमा भन्ने हामीलाई लाग्छ।